यस कार्यक्रमका प्रमुख अतिथि पूर्व मन्त्रीज्यू श्री आदरणीय श्री एकराज कार्कीज्यू, मैले सबैको नाउँ लिन चाहिनँ किनभने सबैलाई हतार भइसकेको छ। म अहिले पनि इमोसनल भइरहेको छु, मैले नाटक गरेको होइन। मलाई अघिदेखि उठेर यहाँ आउन गाह्रो भइरहेको थियो, किनभने जतिखेर मैले नेपाली चलचित्रमा बामे सर्न थालेको थिएँ, जति बेला मेरो भविष्यको कुनै सुनिश्चित बाटै थिएन, अन्धकार थियो चारैतिर, घरबाट बहिष्कृत भइसकेको थिएँ, तर झापाले मलाई स्वीकार्यो। मेरा हरेक सिनेमा 51 दिन बनाए। यसकारण यो उर्वर जमिनलाई, यो उर्वर क्षेत्रलाई म एकचोटि फेरि पनि ढोक्न चाहन्छु। यो मेरो इमोसन बोलेको हो, प्लिज, म एक्टर त हुँ, तर झापा कुनै एक्टिङ के गर्दैन। यो मेरो मनदेखि आएको भाव हो। यदि झापाको दर्शक नभइदिएको भए आज सरोज खनाल यहाँ उभिरहेको थिएन होला। बिर्तामोड, दमक, तल टहरीसम्म नेपाली सिनेमाको पोस्टर टाँसिने बित्तिकै मैले धेरै मान्छे भेटेको छु। हेर्नुहोस्, मेरो हातमा तपाईँको फिल्मको टिकट काट्न प्वालमा हात छिराउँदाखेरि यो छाला गएको अहिलेसम्म छ भनेर। म एउटा इन्सिडेन्टको बारेमा आज चर्चा गर्न चाहन्छु, यही झापामा भएको जुन इन्सिडेन्ट सम्झिँदाखेरि अहिले पनि मेरो रौँ ठाडो हुन्छ। म पुकार भन्ने सिनेमाको सुटिङ गर्न शनिश्चरेमा आएको थिएँ। म, निरसाज्यू, दिगम्बर, उहाँ त स्वर्गीय भइसक्नुभयो, श्रीकृष्ण श्रेष्ठ, रमेश बुढाथोकी। त्यही बेलामा मेरो एउटा चलचित्र प्रेमपिण्ड भन्ने रिलिज भयो। यो कुरा हो लगभग 52 साल। अनि केही दिन पश्चात हामीहरू सबैजना सुटिङ रोकेर नाइट सो बाल्कोनीमाथि, बाल्कोनीको एकापट्टिको भाग हामीले रिजर्भ गऱ्यौँ। निरसाजीको अगुवाईमा हामीहरू सिनेमा हेर्न आयौँ। यस्तै हो, ठ्याक्कै यही हो स्थिति। म उहाँ अलिकति यता आउनुहोस्, उहाँ बस्नुभएको जस्तो म बसेको थिएँ र उहाँ अहिले भिडियो खिचिराख्नु भएको जस्तो एकजना लगभग 18-19 वर्षको एकजना युवाले मलाई यसरी हेर्नुभयो, यसरी हेर्नुभयो, यसरी हेर्नुभयो। कतिखेर त मलाई अड पनि फिल भयो। तर मैले यसो सोचेँ, यो मान्छेलाई मसँग केही भन्नु छ, त्यही भएर यो मान्छेले मलाई यसरी हेरिरहेछ भनेपछि मैले उहाँलाई बोलाएँ। त्यति बेला यति सहज थिएन कलाकारलाई भेट्न। बिचरा कामदै आए, बाको खल्तीबाट 15 रुपियाँ चोरेर बाल्कोनीमा आज सरोज खनाल फिल्म हेर्न आउँछ भनेर उनले 15 रुपियाँ चोरेर टिकट काटेर हेर्न आएको रहेछ। अनि मैले सोधेँ, भाइ तपाईँलाई मसँग केही भन्नु छ? अहिले मेरो जुन स्थिति छ त्यो स्थिति थियो उनको पनि आँखाभरि आँसु थियो। अनि सर, म तपाईँलाई छुन सक्छु? मैले हात यसो अगाडि सार्दै, उनले औँलाले यसो गरेर तपाईँ पनि म जस्तै मान्छे त रहेछ। त्योभन्दा ठुलो एउटा कलाकारको लागि एउटा सम्मान, एउटा माया, एउटा अवार्ड, मैले त अस्कर अवार्ड जितेको जस्तो लाग्यो त्यो दिन। त्यस किसिमको माया मैले यो क्षेत्रमा पाउँथेँ।